श्री शनिश्चरे 9 स्थित यो शनिश्चरे बजार निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र यो बजारमा सामान खरिद बिक्री गरिरहनुहुने हाम्रो यस क्षेत्रमा निवास रहनुहुने सम्पूर्ण दिदीबहिनीहरू दाजुभाइहरू, तपाईँहरू माझमा आज हामी केही हाम्रा कुराहरू राख्नका लागि यहाँ उपस्थित भएका छौँ र म आशा गर्छु केही समय तपाईँहरूले पनि हाम्रो यो विचारहरूलाई, हाम्रो आवाजहरूलाई सुनेर पक्कै पनि साथ दिनुहुनेछ। तपाईँहरूको अमूल्य समय हामीलाई प्रदान गर्नुहुनेछ। र यति भन्दै यहाँहरूमाझमा मैले एउटा यो हाम्रो देशको अहिलेको परिस्थिति, यो अहिलेको माहौललाई हेरिरहँदाखेरि तपाईँ हामी सबैलाई अवगतै छ, अहिले देश चुनावी माहौलतिर होमिरहेको छ। हिजोको दिनमा हाम्रो एउटा युवा पुस्ताले गरेको क्रान्ति जुन थियो, एउटा जुन आन्दोलन थियो, एउटा जुन विद्रोह थियो, त्यो पक्कै पनि 84कोमा हुने निर्वाचनलाई यो 82मा सार्नको लागि गरेको थिएन। तर हामीले मागेका हाम्रा ती मागहरू जति पनि थिए, एउटा देशमा सुशासन हुनपर्छ, भ्रष्टाचार हुन हुन्न, भ्रष्टाचारीलाई कारबाही गरिन पर्छ भन्ने हाम्रा ती मागहरू अझै पनि पुरा भएका छैनन्, अधुरै छन्। तथापि पनि यो सरकारले हामीलाई निर्वाचनतर्फ होमाइरहँदाखेरि, हिजो हामीले मागेका मागहरू अधुरै रहिरहँदाखेरि ती मागलाई पुरा गर्न सडकबाट उठाएको आवाज र आन्दोलन हाम्रो सुनवाई हुँदैन भने कुन ठाउँमा, निश्चित ठाउँमा पुगेर हामीले हाम्रो आवाजलाई राख्नुपर्ने हो र त्यहाँ पुग्नका लागि कुन कुन प्रक्रिया हामीले पार गर्नुपर्ने हो, ती प्रक्रियाहरूलाई सहर्ष स्वीकार्दै हामी त्यो ठाउँमा पुग्नको लागि पनि एउटा साहस कसेर अगाडि बढ्न तयार छौँ भनेर हामी युवा अगाडि बढिरहेका छौँ। र कुरा गर्ने पर्दाखेरि राष्ट्रिय परिवर्तन पार्टीको म कुरा गरिरहेकी छु र त्यो पार्टी कुनै पनि एउटा व्यक्तिगत इच्छा, कुनै पनि एउटा व्यक्तिगत आकांक्षा, महत्त्वाकांक्षा भनौँ न, एउटा पदमा बस्नको लागि, एउटा मन्त्री पद खानको लागि, सम्माननीय माननीय कहलिनको लागि खोलिएको होइन। हिजोको दिनमा जेन्जीले जुन माग राखेर विद्रोह गरेको थियो र त्यो हामीले एउटा आवाज उठाइरहँदाखेरि गोली खाने ती घाइतेहरू, आफ्नो शरीरमा अझै पनि छर्रा बोकेर हिँड्ने ती घाइतेहरू अझै पनि अस्पतालको शय्यामा परिवर्तनको लागि आवाज उठाउँदै गर्दाखेरि आफ्नो शरीरमा पीडा बोकेर बाँचिरहेका ती जीवित शहीदहरू सँगसँगै आफ्नो जीवनको पनि आहुति दिन पछि नपरेका ती अमर शहीदहरूको परिवारहरूको सहभागी, उहाँहरूको प्रत्यक्ष सहभागितामा खोलिएको यो राष्ट्रिय परिवर्तन पार्टी एउटा आकांक्षा नभइकन कुनै पनि एउटा पीडा, एउटा देशको पीडा र आँसुबाट जन्मिएको एउटा पार्टी हो। मैले हजुरहरूलाई यसरी नै परिचय दिन चाहे। र त्यो कुरा हामीले यहाँनिर गरिरहँदाखेरि अहिलेको अवस्थामा हामीले चाहेको, हामी युवा पुस्ताले चाहेको परिवर्तनको कुरा हजुरहरूलाई पनि अवगतै छ सायद। जति पनि अहिले हाम्रो देशमा भइरहेको भ्रष्टाचारका कुराहरू छन्, हिजोको दिनमा जसरी हामीले आवाज उठाएका थियौँ ती आवाजहरूलाई नै एउटा म्यान्डेट बनाएर हामी अगाडि बढ्ने प्रयास गरिरहेका थियौँ। र मैले यहाँनिर आएर हजुरहरूमाझ बोलिरहँदाखेरि तपाईँहरूलाई मनमा कता कता लाग्दो पनि हो, ए यो सानो फुच्ची आएर कराउँदैमा बोल्दैमा के नै पो हुन्छ र भनेर। तर याद गर्नुहोस्, हिजोको दिनमा देशमा भइरहेको बेथिति विरुद्ध आवाज उठाउने म त मेरो उमेरको कुरा गर्ने हो भने अहिले त म एउटा युवा अवस्थामा छु, तर एउटा नाबालक अग्रपङ्क्तिमा गएर लडेको थियो र उसले गोली खाएर आफ्नो जीवनको आहुति दिएको थियो। ती स्कुल ड्रेसमा भएका विद्यार्थीहरू जो गोली खाएर ढलेका थिए, त्यो कुराहरूलाई सायद हामीले भुल्यौँ पनि होला। अहिलेको दिनमा आइरहँदा हामी सामान्य दिनचर्यामा फर्किसक्यौँ होला, तर पनि अझै मैले भुलेकी छैन, मैले भुल्न सकेकी छैन र यो नेपालको इतिहासले कदापि भुल्ने छैन त्यो दिनलाई जहाँनिर निहत्थे ती नाबालक बच्चाहरूलाई मारिएको थियो। के को लागि भन्दाखेरि आफ्नो देशमा भइरहेको बेथिति विरुद्ध लड्नको लागि, एउटा आवाज उठाउँदै गर्दा, एउटा सुशासनको लागि आवाज उठाउँदै गर्दा त्यो दमन गरिएको कुरा यो इतिहासले कदापि बिर्सन सक्ने छैन। त्यस कारणले गर्दाखेरि आदरणीय जनसमुदाय, हामीले पनि बिर्सन हुँदैन त्यो क्षणलाई, त्यो त्यागलाई, त्यो बलिदानलाई। र अर्को कुरा मैले यहाँनिर हजुरहरूमाझमा भन्नै पर्ने हुन्छ कि तपाईँहरूलाई यो पनि लाग्छ होला अहिलेका युवाहरू कराउँछन्, अगाडि बढ्ने प्रयास गरेका भन्छन्, तर यिनीहरूसँग एउटा विचार केही पनि छैन, यिनीहरूसँग एउटा योजना केही पनि छैन। तर त्यो होइन, हामीले कुनै पनि ठाउँमा यदि गलत कुरा भइरहेको कुरालाई गलत भनेर तर्क गर्न सक्ने साहस राख्छौँ भने त्यसलाई सही कसरी गर्न सकिन्छ त्यसको पनि हामीसँग योजनाहरू पक्कै पनि हुन्छ, आइडियाज एन्ड कन्सेप्टहरू हामीसँग पनि हुन्छ। त्यसकारणले हामीलाई हेर्दै गर्दाखेरि एउटा सामान्य, एउटा साधारण अनि सानो भनेर नहेरिदिनु होला। अहिलेसम्म राजनीतिको परिभाषा जसरी हामीले गरिरहेका छौँ एउटा फोहोरी खेल भनेर, किनकि आजभन्दा अगाडि त्यही तरिकाले हामीलाई बुझाइएको थियो र त्यही तरिकाले हामी अगाडि बढिरहेका हाम्रा लिडर्सहरूलाई अग्रपङ्क्तिमा नेतृत्व गरिरहनु भएको नेतृत्वकर्ताहरूलाई देखिरहेका थियौँ। त्यस कारणले गर्दाखेरि हामीले बुझेका हाम्रो भनेको चाहिँ सेवा हो। त्यस कारणले गर्दाखेरि अहिलेसम्मको परिभाषालाई पूर्ण रूपमा यसलाई हामीले परिवर्तन गर्नको लागि कुनै न कुनै पुस्ता, कुनै न कुनै व्यक्ति, कुनै न कुनै एउटा युगबाट खालिनु नै पर्थ्यो र त्यो हाम्रो पुस्ताबाट भएको छ। र यस परिवर्तनमा साथ दिन हुनको लागि सम्पूर्ण परिवर्तन चाहने आमा बुवा दाजुभाइ दिदी बहिनीहरू पनि पक्कै हामीलाई साथ दिनुहुने नै छ भन्ने मैले ठानेकी छु। र त्यो घाम जस्तो झलमल्ल उज्यालो, त्यो घामको जस्तो राप र ताप हामीमा नहोला, तर एउटा टुकी नै सही, एउटा बिजुलीको सानो बल्ब नै सही, हामी एउटा भित्री हृदयमा इमान्दारिता अनि सफा मन लिएर अगाडि बढ्ने प्रयास गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि मलाई आशा छ र मलाई विश्वास छ तपाईँहरूले पनि हाम्रो युवा पुस्तालाई स्वीकार्नुहुनेछ, हाम्रो कुराहरूलाई सुनेर हामीलाई पनि साथ सहयोग गरिदिनुहुनेछ।